कहाँ हुनुहुन्छ, जसरी पनि आउनु,
होइन?
हामीलाई स्कुल जान बिजोग हुन्छ।
होइन, हामी दुवैजना विदेश जानुपर्छ, छोराहरूको भविष्य हेर्नुपर्छ भनेर हामीले पासपोर्ट सबै रेडी पनि बनायौँ, मेडिकल पनि गऱ्यौँ र प्लेन टिकट मात्र आउन बाँकी थियो। के भने यो चैत 20 गतेबाट फरार हुनुभएको हो।
श्रीमती भागेको चाहिँ कोसँग अरे?
त्यही आँपगाछीको भूपनारायण चौधरीसँग भागेको हो।
माया गर्थेन फिटिकै, केही खानेकुराहरू लिएर बनाएर मिठो बनाएर खाना दिन्थेन, लुगाहरू कपडाहरू धोइदिन्थ्यो कि धोइदिन्थेन?
लुगाहरू बाबाले धोइदिनुहुन्थ्यो।
ए धोइ।
मसान घाटमा मसान चलाएर 22वटा मोहनी लाएर तपाईँको वशीकरण गरेर एकोहोरो पारेर त्यो सबै हिसाब डामाडोल पुरै खातै बन्द गरेछ क्या तपाईँको। यो अपाङ्ग संस्थाको छिमेकी ब्याङ्कको मात्र बाँकी राखेको छ, अरू यो बर्थडे खाताको भने चाहिँ पुरै खातै क्लोज गरिदिएछ क्या।
पैसा छ श्रीमती छैन, श्रीमती छ पैसा छैन, हुँदा हुँदा पैसा पनि छैन, श्रीमती पनि छैन, परिवार पनि छैन। यस्तो किसिमको बिजोग। माया गर्थेन छोरा भनेर माया गरेन, अनि आमाको माया लाग्छ लाग्दैन?
लाग्छ।
गल्ती हुने मान्छेबाटै हो। मैले छोराछोरीको मुख देखेर चाहिँ मैले एकचोटिलाई चाहिँ माफ चाहिँ गरिदिएको हो।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, बेरोजगारी समस्या छ, रोजगारको लागि विदेश जानुपर्छ कि त पैसा छ, पैसा छ श्रीमती छैन, श्रीमती छ पैसा छैन, हुँदा हुँदा पैसा पनि छैन, श्रीमती पनि छैन, परिवार पनि छैन। यस्तो किसिमको बिजोग, यो किसिमको विडम्बना र यो किसिमको पीडा अहिले नेपालको धेरैजसो युवाहरूले यो खालको पीडा खेपेर पीडित बन्नु परेको छ। न मरिजानु, न गरी खानु, न बगिजानु, यस्तो एउटा भनौँ न घर न घाटको स्थितिमा पुगेका धेरै युवाहरूको जिन्दगीमा मरुभूमि हैन को बालुवा जस्तो जिन्दगी भइरहेको छ, मरेतुल्य भइरहेको छ। हामीले 7 महिना अगाडि मात्रै यो भाइ जो हुनुहुन्छ यिनी अजय चौधरी विदेशमा काम गर्दा गर्दै एक्कासी उनको आँखामा समस्या आउँछ। आँखा मधुरो मधुरो हुँदा हुँदै अन्धो नै हुने स्थिति आइसकेपछि त्यति बेलाको त्यस्तो अवस्थामा श्रीमतीले एक्कासी परपुरुषसँग श्रीमती भाग्छन्। हामीले भिडियो उठान गर्छौँ। भिडियो उठान गरिसकेपछि सम्पर्कमा आउँछ श्रीमती, यिनी पनि विदेशबाट फर्केर आउँछ, यो भाइ पनि अजय पनि। आइसकेपछि श्रीमतीले भन्छ म फुपू घर गएर बसेको थिएँ, जो काका पर्नेसँग भागेको हुन्छ। वास्तवमा काकासँग भागेको श्रीमती घरमा आयो फर्केर, अनि उसले श्रीमतीले भन्यो म होइन कसैसँग गएको छैन, फुपू घर बसेको छु भने उसले पनि पत्याइहाल्यो। पत्याएपछि मेलमिलाप भयो। मेलमिलाप भएको अहिले 7 महिनापछि फेरि श्रीमती भाग्यो आफ्नै काकासँग। ल हेर्नुहोस्, काकाले भगायो भतिजीलाई। हेर्नुहोस्, यो सुन्दै पाप लाग्ने कुरा भएको छ। आउनुहोस्, म विगतको घटनालाई तपाईँहरूलाई रिमाइन्ड गराएँ र फेरि त्यही घटना त्यही चाहिँ दोहोरिएको हुनाले आज भाइ आउनु भएको छ रुँदै रुँदै। र यी छोराहरू, यो साना साना यस्ता नबालकहरूलाई छोडेर जाने आमा कतिसम्मको असत्य र कतिसम्मको अधर्मी हुन सक्छ। भाइ स्वागत छ।
हजुर नमस्कार। हजुर
के भएको तपाईँको श्रीमती पहिला पनि भागेर गयो होइन, काकासँग गयो भनेर भनेपछि हामीले न्युज बनाएपछि फर्केर त आयो, तपाईँ फेरि मिल्नुभयो, अहिले फेरि के भयो श्रीमती तपाईँको अरे?
हजुर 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 हामी मिलिरहेका थियौँ। हामी अब ऊ श्रीमतीले चाहिँ के भन्नुभएको थियो भने अब यहाँ बसेर काम छैन, हामी दुवैजना विदेश जानुपर्छ, छोराहरूको भविष्य हेर्नुपर्छ भनेर हामीले पासपोर्ट सबै रेडी पनि बनायौँ, मेडिकल पनि गऱ्यौँ र प्लेन टिकट मात्र आउन बाँकी थियो। के भने यो चैत 20 गतेबाट फरार हुनुभएको हो। अहिले कन्ट्याक्टमा केही उहाँहरू आउनु भएको छैन।
अलिकति पहिलाको कुरा अलिकति रिमाइन्ड मतलब गरौँ, दोहोरिएरै अलिकति भन्नुपर्छ किनकि कहानी प्रष्ट हुनुपर्छ।
हजुर हजुर हजुर
पहिला पनि तपाईँको श्रीमती भागेको नि त।
हजुर हजुर भागेको थियो। तर मैले एक चान्स चाहिँ उहाँलाई चाहिँ गल्ती हुने मान्छेबाटै हो। मैले छोराछोरीको मुख देखेर चाहिँ मैले एकचोटिलाई चाहिँ माफ चाहिँ गरिदिएको हो। तर यो पटक चाहिँ फेरि उहीसँग गएर चाहिँ उसलाई चाहिँ मोहनी विद्या लाएर तपाईँको मसान घाटमा मसान चलाएर 22वटा मोहनी लाएर तपाईँको वशीकरण गरेर एकोहोरो पारेर म नभएको बेला घरमा भाइ बुहारीको छोरीलाई के गरी मन्त्र गरेर फुकेर उसलाई निको पारेर मेरो बुढीलाई के गरी चाहिँ श्रीमतीलाई फुकेर उसले निको पारेको थियो।
अब यो त अदेखा कुरा हो, यो कुरा अन्धविश्वासको कुरा हो, यो कुरा हुन पनि हो, हो पनि होइन पनि।
हजुर
तर मुख्य कुरा तपाईँको श्रीमतीलाई के भएको?
हजुर,
तपाईँले उसलाई चाहिँ लालन पालन गर्नु भएन कि उसलाई चाहिँ नि होइन हुन्छ नि शारीरिक सन्तुष्टि दिलाउन सक्नु भएन कि के कारणले तपाईँको श्रीमती पटक पटक भाग्छ त्यो चाहिँ काकासँग? त्यो पनि
त्यो चाहिँ मैले पनि कुरा बुझ्न सकिनँ। उसलाई मैले खाना लाउन पैसाको कमी चाहिँ मैले कहिले पनि टुट्न दिइनँ।
तपाईँबाट केही कमजोरी होला?
केही कमजोरी छैन, दुई दुईवटा छोराहरू यत्रो भइसकेका छन्, केही कमजोरी सम्जोरी पनि छैन। कमजोरी भनेको म विदेश गएर यही अलिकति आँखा चाहिँ यस्तो भएर हो, त्यो समस्या हो।
तपाईँको श्रीमती भागेको चाहिँ कोसँग अरे?
त्यही आँपगाछीको भूपनारायण चौधरीसँग भएको हो।
काका होइन त, काकासँग भतिजी भाग्यो, भाग्यो।
हजुर, काका चाहिँ होइन, उसको श्रीमतीले आएर चाहिँ मेरो श्रीमतीलाई चाहिँ काकी काकी भनेर चाहिँ अब घरमा आउने र चाहिँ उसले चाहिँ पहिलादेखि नै चाहिँ गन्धे नजरले चाहिँ हेरिरहेको छ क्या मेरो श्रीमतीलाई। उसलाई चाहिँ म के भन्न चाहन्छु भने नि, काकी जस्तो मान्छेले उसले गन्धे नजरले हेरेको रहेछ भने उसको घरमा पनि त दुई दुईवटा बुहारी छन् नि त, उसले पनि त गन्धे नजरले हेरेको होला नि त दुईवटा बुहारीलाई। जब कि काकीलाई त गन्धे नजरले हेर्न छोडेन भने उसले त दुईवटा बुहारीलाई छोड्यो होला त।
ए काकीलाई चाहिँ भतिजोले भगायो।
हजुर,
ए भतिजोलाई चाहिँ कुरो अलिकति मैले उल्टो बुझेको छु। काकीलाई आफ्नै भतिजो छोरा पर्नेले भगायो। दर्शक पनि हेर्नुहोस्, अब भन्नुहोस्।
तर यो भूपनारायण चौधरीको स्वास्नीले पनि अलिकति उसो बुढालाई चाहिँ सपोर्ट दिइरहेछ क्या भगाउनेलाई। कतिचोटि मैले मेरो श्रीमती र उसको श्रीमतीले मैले कतिचोटि रङ्गै हात पनि भेटिसकेको छु, कुरा गरेको होइन। कुरा त म अब मुखले चाहिँ गरेको थिएँ होइन, इसाराले चाहिँ गरेको क्या हातले। मैले रङ्गै हात भेटिसकेको छु मैले होइन, देखेको पनि छु।
प्रत्यक्ष देखेको छ।
मैले ओए भन्दाखेरि कराए पनि, मैले ओए भनेर कराउँदाखेरि उसको श्रीमती छतमाथि थियो, छतमाथिबाट लुकेको छ। त्यो लुकेर एकजना त्यहाँ छिमेकी आन्टीले पनि पर्सि देख्नु भएको छ, प्रमाण नै हुनुहुन्छ उहाँ आन्टी। मैले ओए भन्दाखेरि कतिखेर अब म सासू र म घाँस काट्न जाँदाखेरि घाँस काटिराख्दाखेरि उसको श्रीमतीलाई मेरो श्रीमती सँगै हुँदाखेरि तिनजनाखेरि मलाई च्याएर, खासै मेरो श्रीमतीलाई च्याउन खोजेको हो, तर मैले चाहिँ क्याप लगाएर यसरी टाउको उठाउँदाखेरि उसको श्रीमती चाहिँ फेरि एक्कासी लुक्नुभयो क्या तपाईँ चाहिँ।
अनि अब भन्नुहोस्, तपाईँको श्रीमतीले धनमाल तपाईँको कति बिगारो या बिगारेको छैन, लिएर गयो या गएको छैन?
हजुर, अब धनमालकै कुरा गर्ने हो भने चाहिँ म सानैदेखि दुःख पाएको मान्छे हो। हेर्नुहोस्, गरिबीको कारणले गर्दाखेरि पढ्न पाइनँ। त्यही छोराछोरीले पढोस् दुःख नपाओस् भनेर मैले भोलि पर्सि बाबा म यो पढ्छु भनेर त्यतिखेर मैले पैसा कहाँबाट ल्याउनु? त्यो इटहरीको बर्थडे खाताको मैले 4 वर्षसम्म मैले भनौँ न महिनाको 5000 रुपियाँ सेभिङ गर्ने गरेको थिएँ। बर्थडे खाता तपाईँको यो आँपगाछीभित्रको चाहिँ अपाङ्गको संस्था अनि इटहरीको तपाईँको यो छिमेकी ब्याङ्क, यसरी मैले 5000 रुपियाँ मैले लगभग मैले कम्ती पनि 10देखि 11 वर्षसम्म मैले जम्मा गरेको पैसा, 10देखि 11 वर्षदेखि जम्मा गरेको पैसा म विदेश जाँदाखेरि 60,000 रुपियाँ चलाएको छु मैले। त्यो 60,000 रुपियाँ चलाएदेखि मैले त्यो पैसाहरू चलाएको पनि छैन, खोजी नीति पनि गरेको छुइनँ। जबकि विदेश आएबाट आइसकेपछि मैले हिसाब खोज्दाखेरि मैले कपीमा लेखेर राखिदिएको छु, त्यो कपी देखा भन्दा त्यो कपी नदेखाइदिने, त्यो हिसाबहरू त्यो पैसाहरू के गरिस् के कसो गरिस् भन्दाखेरि हिसाब नदेखाइदिने, यसमा खर्च गरे खायो सक्यो भनेर भनिदिने, हिसाबै क्लियर नदेखाउने के उहाँले चाहिँ।
अनि के भन्छ, सबै मैले खाएर सकेँ,
सबै खाएरै सके भन्छ उहाँले चाहिँ, खाएर सके, त्यत्रो पैसा त खाएर त सिद्धिँदैन।
खाएरै सक्ने। अहिले तपाईँले विदेश बसेर कति कमाउनु भएको थियो? जब
मैले विदेश बसेर कति कमाएँ, मैले उसलाई लगभग लगभग 7 महिना बस्दाखेरि 6 लाख रुपियाँ पैसा मैले पठाइदिइसकेको छु उसलाई। अब त्यो 6 लाख रुपियाँमा मेरो चाहिँ यो छोराहरूको नाममा खाताहरूको नाममा गर्दाखेरि उसले धेरै पैसा लगेको छ, उसले धेरै पैसा हिनामिना गरेको छ, मलाई हिसाब पनि देखाएको छैन उसले।
विवाह गर्दाखेरि पनि खर्च भएको होला।
त्यो त बिहे गर्दा पनि खर्च त त्यसै पनि भएको छ, बिहे गर्दाखेरि त अहिलेको
अहिले तपाईँको श्रीमतीले तपाईँलाई लगभग धनमालको कुरा गर्नु पर्दाखेरि सुना चाँदी गरगहना पनि लगेर गएको छ।
यसपालि चाहिँ त्यति चाहिँ लगेको छैन, त्योचोटि चाहिँ लगेको थियो। तर त्यो भूपनारायण चौधरीले चाहिँ आफूले पनि कमाएर आफ्नो श्रीमतीलाई कमाएर दिन नसक्ने गरगहना, तर मैले कमाएको दिँदा पनि उसले चाहिँ डाहा गरेको, आरिस गरेको क्या।
तपाईँले तपाईँको श्रीमती गरगहनै देखेर लगेको हो त भूपनारायणले?
हजुर, गरगहना लगेर देखेर लगेको, आफूले कमाएर दिन नसक्ने।
अहिले भूपनारायण चौधरी र तपाईँको श्रीमतीले तप गर्दाखेरि तपाईँको धनमाल कति क्षति भयो ल भन्नुहोस्। त्यो कुरा जसले लगो त्यसले त बिहोर्नुपर्छ।
त्यो त भोलि पर्सि उसले लगेछ त बेर्नु परिगएन ऊ त खर्च उसले त।
कति छ ल भन्नुहोस्, विवाह खर्चदेखि लिएर सब सारा कुरा तपाईँलाई कति क्षति चाहिँ पूर्ण क्षतिपूर्ति तिर्नुपर्छ यो
अब त्यो विवाह उ गर्दाखेरि त अब तपाईँलाई हिसाबै गर्नुपर्छ हेर्नुहोस् दाजु होइन। तर उसले लगभग लगभग मेरो चाहिँ यत्रो
अनुमानित।
10देखि 11 वर्षसम्मदेखि जम्मा गरेको, भोलि पर्सि केटाकेटीले पढ्ने पैसा राखेको हो मैले। यो चाहिँ अहिले सबै हिसाब डामाडोल पुरै खातै बन्द गरेछ क्या तपाईँको। यो अपाङ्ग संस्थाको छिमेकी ब्याङ्कको मात्र बाँकी राखेको छ, अरू यो बड्डे खाताको भने चाहिँ पुरै खातै क्लोज गर्दैछ क्या उसले। अनि किन क्लोज?
भनेपछि अहिले के छ स्थिति तपाईँको घरमा के छ?
अहिले स्थिति त अब के घर त लथालिङ्गै छ नि अहिले त।
अब यी छोराहरू पनि लिएर आउनु भएको छ।
हजुर छोराहरू पनि लिएर आएको छु
त हेर्नुहोस् दर्शकबिन, अब यस्तो राम्रो छोराहरू होइन हुँदाहुँदै अब आफ्नै भतिजोसँग भाग्ने श्रीमती एउटा चाहिँ महिला, कस्तो महिला त्यो पनि अब फर्काएर पनि उहाँले ल्याइसक्नु भएको, अब माफ दिएको आफ्नो श्रीमतीलाई फेरि पनि दोबारा भागेर गएको। चैत कतिबाट?
चैत 20 गतेबाट।
चैत्र 20 गतेबाट आज वैशाख तपाईँको 17 गते होइन, आज वैशाख 17 गते भनेको लगभग एक महिना भइसक्यो हराएको, सम्पर्कविहीन भएको। त्यही पहिलाकै पुरुषसँग पुनः भागेको अवस्था छ। के छ नानीहरू, तिम्रो नाम?
शिशिर चौधरी।
तिम्रो?
समीर चौधरी।
अनि आमा कहिलेबाट हराएको? पहिला पनि हराएको थियो नि होइन?
हजुर।
अनि आउनु भएको थियो, के भन्नुहुन्थ्यो आइसकेपछि चाहिँ?
आइसकेपछि फुपूकोमा बसेको छु भन्नु त।
हो, पत्यायो तिमीहरूले? पत्याएको त्यति बेला फुपूकै बसेको हो त कि त्यो अर्को भतिजो भूपनारायण भूपे भन्नेसँग चाहिँ गएको त?
भुपे भन्नेसँग चाहिँ गएको
गएको, तर पनि अब माफ गरेको आमालाई होइन एकचोटिको लागि हो।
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 किन यस्तो गरेको आमाले? आमाको माया लाग्छ लाग्दैन?
लाग्छ।
किन यस्तो गर्नुहुन्छ त आमाले छोराहरूलाई? अनि अहिले अब घर बस्दा अस्ति बस्दाखेरि चाहिँ भात खानासाना पकाएर दिने गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
खानासाना मौसीले पकाउनुहुन्थ्यो।
उहाँले पकाउनुहुन्थेन? के गर्नुहुन्थ्यो आमा त्यति बेला?
घरमै बस्नुहुन्थ्यो।
के अनि अरू के काम गर्नुहुन्थ्यो घर बसेर? खालि बस्ने मात्रै? बस्ने, सुत्ने, खाने, पिउने मात्रै? के भन्छ, के भन्थ्यो जस्तो तिमीहरूलाई आमाले हुँदाखेरि चाहिँ के भन्थ्यो? के भन्थ्यो त्यहाँ? अब अस्ति जस्तो दसैँबाट लगभग होइन अहिले 6-7 महिना सँगै बस्यौ, त्यति बेला चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो आमाले भन त ठुलो भाइ? अन्त के भन्नुहुन्थ्यो उहाँले आमाले?
आमाले
राम्रै व्यवहार भन्नुहुन्थ्यो भने पढ या नपढ, गर या नगर, के भन्थ्यो?
त्यस्तो भन्नुहुन्थेन।
के भन्थ्यो? माया गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? माया गर्थेन फिटिकै? केही खानेकुराहरू लिएर बनाएर मिठो बनाएर खाना दिन्थेन? लुगाहरू कपडाहरू धोइदिन्थ्यो कि धोइदिन्थेन?
लुगाहरू बाबाले धोइदिनुहुन्थ्यो।
ए धोइदिन्थेन उसले आमाले फिटिकै? स्कुल जाँदाखेरि चाहिँ के भन्थ्यो? स्कुल जाँदाखेरि ल तिमीहरू जाऊ, यसो गर, यति खाऊ, बिस्कुट खाऊ अथवा खाजा खाऊ भनेर भन्नुहुन्थ्यो भन्नुहुन्थेन?
बाबाले दिनुहुन्थ्यो खाजा खाना।
सबै बुवाले केही भन्थेन आमाले? माया गर्थेन? छोरा भनेर माया गरेन? अनि आमाको माया लाग्छ लाग्दैन?
लाग्छ।
अनि के भन्ने त आमालाई? आमा त फेरि भागेर गएछन्, फेरि पनि भागेर गई, के भन्ने आमालाई? ल भन्नु त छोराहरू नानीहरू,
मम्मी कहाँ हुनुहुन्छ? जसरी पनि आउनु,
होइन?
हामीलाई स्कुल जान बिजोग हुन्छ।
होइन, गाह्रो हुन्छ नि आमा चाहिँ। के भन्ने आमालाई?
आमा तपाईँ छिट्टो आउनु, बाबा तपाईँ गएदेखि बाबा केही खाएको छैन।
अनि अरू कुरा के भन्नु छ आमालाई?
अरू त केही होइन, यति नै।
माया त लाग्छ है धेरै नै, आमाको याद आउँछ, आमा भइदिए हुन्थ्यो नि है। किन आमा यस्तो निष्ठुरी भयो होला? तिमीहरूले पो दुःख दियौ कि आमालाई, गाली गर्यौ कि?
छैन।
छैन। यस्तो सोझो छोराहरू हुँदाहुँदै किन यस्तो गरे कि होला आमाले? मम्मीलाई जस्तो अब के अरे माया गर्ने एउटा छोरा होइन हुँदाहुँदै, यति राम्रो छोरा हुँदाहुँदै आमाले छडेर जानुपर्ने कारण चाहिँ के लाग्छ, के लाग्छ?
त्यो त थाहा भएन हामीलाई।
थाहा भएन। तर तिमीहरूले त माया गर्छौ नि आमालाई, होइन? कि बाबाको गलत हो कि बाबाले कुटपिट गर्नुहुन्थ्यो कि आमालाई
होइन।
छैन गर्नुभएको, त्यस्तो त होइन,
गाली गर्नुहुन्थ्यो कि? कसले चाहिँ बढी गाली गर्छ, आमाले गर्छ कि बुवाले गर्छ? बुवा आमामा झगडा हुन्छ हुँदैन?
हुँदैन त्यस्तो चाहिँ।
आमाले चाहिँ के भन्छ बुवालाई, के भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो कि आमा बुवालाई चाहिँ गाली गर्नुहुन्थ्यो गर्नुहुन्थेन आमाले? बाजेको त्यस्तो झगडा गरेको छ कि छैन 7 महिनामा? यो पछिल्लो आउनु भने फर्काएर लिएको हो,
छ।
छ।
के भन्नुहुन्थ्यो आमाले, के भन्थ्यो बाबालाई? गाली गर्छ है? अब सबैको बुवा आमा हुन्छ, सबैको साथीहरूको आमाहरूले माया गर्छ छोराहरूलाई आफ्नो, होइन? मिठो मिठो खाना बनाएर दिन्छ, लुगा कपडा धोइदिन्छ, स्कुल पठा बाबु भनेर माया गरेर चाहिँ अरूको आमा साथीभाइको आमाले गर्दा गर्छ नि, होइन? देखेको छौ नि। तर आफ्नो आमाले चाहिँ किन त्यस्तो नगरेको होला? नराम्रो लाग्छ, चित्त दुख्छ, चित्त दुख्छ नि है। अहिले चाहिँ कसको माया लाग्छ बढी तिमीहरूलाई? आमाको लाग्छ कि बुवाको बढी माया लाग्छ?
बाबा।
बाबा। कसको माया लाग्छ तिमीलाई?
बाबा।
बाबा
बाबा सही हुनुहुन्छ है। बाबाले तिमीहरूको लागि कतिको दुःख गरेको छ? दुःख गर्नुभएको छ नि,
धेरै दुःख गर्नुभएको छ।
धेरै दुःख गर्नुभएको छ। त्यसले गर्दाखेरि तर पनि अझै पनि आमालाई भन्नुपर्दा चाहिँ के भन्छौ बाबु? फर्केर आउनु
त्यो चाहिँ छिट्टो फर्केर आउनु आमा।
जहाँ भए पनि, होइन? के भन्छ बाबु?
जहाँ भए पनि छिट्टो आउनु, हामीलाई बिजोग भइरहेको छ।
बिजोग भयो नि, आमा नभएपछि त यस्तो छोराहरू, साना साना छोराहरू हेर्दै माया लाग्दो छ। फेरि बच्चाहरू पनि एकदम इनोसेन्ट टाइपको, होइन? इनोसेन्ट सोझो सिधा बच्चाहरू छ। गाह्रो छ क्या महिलाहरू श्रीमानसँग प्रब्लम होला, तर बच्चाहरूसँग चाहिँ प्रब्लम भयो के? एउटा बच्चा भनेको त एउटा अबोध निर्दोष बच्चाहरू, होइन? भलै अब भोक लाग्यो प्यास लाग्यो भने जस्तो अब खेल्न पाएन भने रुन्छ होला, कराउँछ होला, बालबच्चाको स्वभावै हो त्यो, प्राकृतिक नियम पो। हामी पनि त्यस्तै थियौँ बालबच्चामा, तर पनि त्यो स्टेज पार गरिसकेको बच्चाहरू हो अहिले। रुने कराउने, होइन, झै झगडा गर्ने, बिजाइ गर्ने, त्यो सबै बुझ्ने भइसकेको बच्चाहरू, यति इनोसेन्ट बच्चाहरूलाई छोडेर जाने आमा। के अरे नाम तपाईँको श्रीमतीको?
अञ्जना चौधरी।
अञ्जना चौधरी। तपाईँ जस्तो पनि आमा हुन्छ, तपाईँ जस्तो पनि महिला हुन्छ जो यस्तो बच्चाहरूलाई छोडेर। पहिला पनि श्रीमानले फर्काएर लिएको, हामीले उहाँकै रिक्वेस्ट हो, तपाईँ र त्यो भुपे भन्नेलाई हामी एक ठाउँ राखेर समाजको अगाडि नाङ्गो झार बनाउने हामीले भनेका थियौँ। तर उहाँले के भन्नुभयो भने होइन मेरो श्रीमती मिल्यो, त्यो कारणले छोडिदिनुहोस्, म उसलाई सम्हाल्छु, ऊ अब सुध्रियो भनेर हामीले छाडिदिएका थियौँ क्या। तर तपाईँ त मान्छे त माफ गर्न लायकको होइन रहेछ, तपाईँलाई त चान्स दिनु नहुने रहेछ नि त। तपाईँ फर्केर आउनुहोस्, कहाँ आउनुहुन्छ? त्यही पुरुषसँग जो तपाईँ भतिजो छोरासँग जानु भाग्नु भएको छ, त्यो भतिजो छोरा नै मन परेको हो नि, आएर भन्नुपर्छ क्या हिम्मत हुनेले। प्यार करना है त क्यों डरना, प्यार करना है तो क्यों डरना, प्यारै गरेको माया गरेको मन परेकै हो भने त्यहीसँग जाने, तर सम्बन्ध विच्छेद गरेर आफ्नो बाटो खुल्ला स्वतन्त्र गरेर जाने हो, त्यसरी भागी भागी जाने होइन। ल भन्नुहोस्, तपाईँको श्रीमतीलाई के भन्नुहुन्छ?
हो, म पनि त्यही भन्न चाहन्छु होइन, ऊ सम्पर्कमा आइदियोस्, उसैसँग बस्न चाहन्छ भने बसोस्, र मैले उसैसँग बस्छ भने मैले अहिलेसम्म कमाएको पैसाहरू के कति भयो हिनामिना गरेको छ, मैले अहिलेसम्म यत्रो उसलाई कमाएर दिएछु। लगभग लगभग मैले गाडीबाट कमाउँदाखेरिको 40देखि 45 हजारसम्म मैले उसलाई महिनाको दिएको छु। मैले उस्तै अब चाडबाड आएको बेला उ गरेर उसलाई मैले 50-55 हजारसम्म मैले उसको हातमा थमाएर म गाडीमा जाने मान्छे हो। तर 81 उसलाई के कमी भयो त म बुझ्न सोच्न सक्दिनँ होइन। तर ऊ भिडियो जति उसँग मसँग बस्नु भन्ने केही छैन होइन। उसलाई छोरा लिएर बस्छु भन्दा पनि ठिकै छ, मलाई मन्जुर छ।
तर उसले मेरो छोराहरूलाई हेरिदिन्छ बसिदिन्छ भने त उसलाई कति के लाग्ने खर्च हो म त दिन्छु। तर उसले चाहिँ मलाई पटक पटक चाहिँ गाउँ समाजमा बेइज्जत गर्ने, बदनाम गर्ने, त्यो चाहिँ एकचोटिलाई त मैले माफ दिएँ, योचोटि चाहिँ म माफ दिन्न म उसलाई।
अब यो पारा अब श्रीमतीको माया त अझै छ, फेरि माफी मागेर होइन हजुर म यसो गर्दिनँ भनेर भन्नु त तपाईँ फेरि माफ गर्नुहुन्छ होला नि, मिल्नुहुन्छ होला नि त।
होइन, योचोटि चाहिँ म माफ गर्दिनँ उसलाई। मैले बारम्बारचोटि माफ दिइसकेँ होइन, तर योचोटि चाहिँ म उसलाई माफ दिन्न। म उसलाई सम्पर्कमा आउनु पर्यो।
सम्पर्कमा आउनु पर्यो भतिजो काकी,
त्यो भूपनारायणसँग के हो कसो हो मैले पुरै प्रमाण मैले यहाँ भेटिसकेको छु र उसको श्रीमतीले पनि उसलाई फुल सपोर्ट दिइरहेछ। अब अरू आइमाई भएको कारण के हो त म बुझ्न सक्दिनँ।
कारण के हो?
उस्तै भएदेखि त भूपनारायणको श्रीमती उस्तै भएको भए सौता आउँछ भनेर त कति झगडा हुन्थ्यो, कति मारापिट गर्थ्यो, तर उसको श्रीमतीले चाहिँ उसलाई फ्री छोडिदिइरहेछ क्या, केही गर्ने नसक्ने क्या उसले चाहिँ।
श्रीमानलाई अब त्यो श्रीमतीलाई पनि एउटा बाध्यतामा राखे होला भूपनारायणले है, भूपनारायण के अरे भूपेन्द्र भूपे। अब भूपे भाइलाई हामी आह्वान गर्छौँ, कहाँ हुनुहुन्छ भाइ है, तिमी त्यति सम्मान गर्न लायक त होइन, तिमी जहाँ छौ तिमी फर्केर यहाँ आऊ र जो काकीलाई लिएर गएको छौ काकीलाई जिम्मा लिनु, समाजको अगाडि जिम्मा लिनुपर्छ तिमीले र कानुनी रूपमा तिमी पनि आफ्नो खुल्ला बाटो गर्नुपर्छ। दर्शकवृन्द, आफ्नै भतिजो छोरासँग भागिन काकी आमा, काकी आमालाई भगायो भतिजोले। हेर्नुहोस् है, यस्तो सुन्दै चाहिँ यो पाप लाग्ने कुरा हेर्नुहोस्। कोही भतिजो भनेको छोरा समानकोसँग कोही भाग्छ, छोरा पर्ने होइन, झन् छोरा हो नि त, भतिजो भनेपछि त छोरा हो। तर काकी भागिन आफ्नै भतिजो छोरासँग। त यो खोज तलासको लागि हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। तपाईँहरूले सक्दो सेयर गर्नुहोस् कि आइन्दा यसरी काकी र भतिजो बिग्रिनु हुँदैन, भतिजोले काकी भगाउनु हुँदैन र काकी छोरासँग भतिजोसँग भाग्नु हुँदैन। यो चाहिँ सांस्कृतिक एउटा रूपमा चाहिँ यो ठुलो चाहिँ विचलन हो र यो विचलन रोक्नलाई तपाईँहरूले यो जो भाइ अहिले पनि आँखा राम्रोसँग ठिक भइसकेको छैन, उपचार हुँदैछ र यी अबोध बच्चाहरूको न्यायको लागि तपाईँहरूले सक्दो सेयर गर्नुहोस् र जहाँ भेट्नुहुन्छ त्यहीँ समाएर प्रहरी चौकी या हाम्रो मिडियाको सम्पर्क नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोस्। ठिक छ, उहाँहरू आफ्नो सम्पर्क गरेर आउनु हो भने धेरै कुराहरू हेरफेर हुनसक्छ, छुट हुनसक्छ, तर फेरि खोज्नै पर्यो र रङ्गे हात समाउनै पर्यो भने त्यो चाहिँ सबैभन्दा त्यो चाहिँ एकदम गम्भीर हुन्छ र यो चाहिँ एकदम उहाँहरूको लागि खतरा हुनसक्छ। उहाँहरूको लागि चाहिँ फेरि त्यो जिन्दगीमा त्यो सबैभन्दा ठुलो दाग हुनसक्छ। त्यसले गर्दा सम्पर्कमा आउनुहोस्, सम्पर्कमा आएर कागजपत्र गरेर मिलपत्र गरेर छुट्दा हुन्छ भन्दै म प्रस्तोता कुशल किराँती न्युजिल्यान्ड छु। नमस्कार।